2081 चैत 30 गते शनिबारको दिन साईकल सिटि हेटौंडाबाट मकवानपुर जिल्लाको हेटौंडा को पूर्वीतर्फ हामी अहिले साइकल राइड गर्दै हिँडिरहेका छौँ। हेटौंडा 16 हटिया सिसापानीमा जम्मा भएर आज साथीहरू कार्यव्यस्तताले गर्दा थोरै मान्छेहरू हामी साइकल यात्रामा जम्मा भएका छौँ। आजको राइडिङको उद्देश्य हामी नजिकै आउँदै गरेको नयाँ वर्ष 2082 को हार्दिक शुभकामना शुभेच्छासहित साईकल सिटि हेटौंडाले आयोजना गर्दै गरेको राइड हेटौंडा टु सौराहा कार्यक्रम कसरी व्यवस्थित ढङ्गले सम्पन्न गर्न सकिन्छ भन्ने हाम्रो एउटा सल्लाह छलफलको पनि विषयवस्तु छ। हामी देशभरिका साइक्लिस्टहरूलाई निमन्त्रणा गरेर सबैलाई रजिस्ट्रेसनको लागि बोलाइरहेका छौँ। लगभग 100 भन्दा धेरै साथीहरू आफ्नो नाम दर्ता गराइसक्नु भएको छ भने अन्य साथीहरू दर्ता गराउने क्रममा हुनुहुन्छ। हामी विश्व साइकल यात्री पुष्कर शाह, अजित बराल लगायतका धेरै आदरणीय व्यक्तित्वहरू समावेश हुने कार्यक्रममा तपाईँहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ।
शाह, अजित बराल।
दाजु, के छ कुराकानी?
अनि यो कार्यक्रममा चाहिँ हाम्रो अझ अर्को आकर्षणको बिन्दु भनेको
हजुर,
लक्ष्मीनारायण शिल्पकार फ्ल्यागम्यान पनि आउँदै हुनुहुन्छ।
हो,
उहाँलाई चाहिँ हामी हेर्नु भव्य स्वागत गर्ने तयारीमा छौँ।
एकदमै
उहाँले देश र देशको झन्डालाई गरिमा उच्च राख्नको लागि सधैँ 365 दिनै झन्डा बोकेर हिँड्नुहुन्छ।
हो नि।
उहाँलाई प्रेरणा मिलोस्
उहाँको साथ पनि रहेको छ भने नेपालको झन्डा 150 देशभन्दा बढीमा गएर देखाउनु हुने र विदेशबाट 150 भन्दा बढी कन्ट्रीबाट त्यो देशको झन्डा ल्याएर नेपालको सगरमाथामा फहराउन सफल आदरणीय साइकल प्रेमी, साइक्लिस्ट, विश्व साइकल यात्री, पर्वतारोही आदरणीय पुष्कर शाह पनि कार्यक्रममा आउनुहुनेछ। त्यसै गरी अजित बराल लगभग 57 देशमा घुमिसक्नु भएको छ। अझै उहाँको विश्व भ्रमण साइकलबाट चलिरहेको छ। उहाँलाई पनि निमन्त्रणा गरेका छौँ, उहाँ पनि आउनुहुनेछ। महिला साइक्लिस्टहरू, गोल्ड मेडलिस्ट साइक्लिस्टहरू, पुरुष विभिन्न विधामा साइक्लिस्टमा योगदान गर्नुहुने आदरणीय व्यक्तित्वहरूको एउटा कार्यक्रम बन्नेछ, आउनुहुनेछ। त्यसैले यो कार्यक्रम भव्य रूपमा सम्पन्न हुँदै गर्दा तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि म यहाँ आउनलाई अनुरोध गरिरहेको छु। साईकल सिटि हेटौंडाले पर्यटकीय क्षेत्रहरू घुमाउने, मन्दिर तीर्थस्थलहरू घुमाउने, जङ्गल सफारी गराउने, विभिन्न वन्यजन्तु संरक्षणमा केही फाइदा पुगोस् भनेर सौराहामा गएर वान नाइट स्टे गर्ने, रमाइलो गर्ने धेरै क्रियाकलापहरू जोडेका छौँ। तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दछौँ।
अपेक्षा गरेका छौँ।
यस कार्यक्रमका संयोजक आदरणीय रामकुमार श्रेष्ठ हुनुहुन्छ। उहाँले संयोजन गर्न सहयोग गरिरहनु भएको छ भने सहसंयोजक केवल बानियाजी, हाम्रो टिम दत्तचित्त भएर यस कार्यक्रम सम्पन्न गर्न लागिरहेको छ। आदरणीय संयोजकज्यू,
हामीले चाहिँ यो वैशाख 12 गते नयाँ वर्षको उपलक्ष्यमा चाहिँ हेटौंडा टु सौरा राइड गर्दैछौँ। यो कार्यक्रममा चाहिँ नेपालभरिबाट सम्पूर्ण साइक्लिस्टहरूलाई चाहिँ हामी आमन्त्रण गर्दछौँ। यो कार्यक्रम लाग्छ मकवानपुर जिल्लामा नै पहिलो जस्तो लाग्छ हामीलाई। हामी चाहिँ यो एडभान्सर हुनेछ। हामी विभिन्न सङ्घ संस्थाको सहयोगले विभिन्न ठाउँमा चाहिँ विभिन्न जनजातिको वेशभूषा सहितको एउटा विशाल झाँकी पनि हामीले प्रस्तुत गर्नेछौँ। मकवानपुरको विभिन्न पर्यटक स्थलहरूको भ्रमण गराउनेछौँ। त्यस्तै गरी मकवानपुरको मात्र नभइकन चितवन जिल्लाको पनि हामीले प्रवर्धन, पर्यटन प्रवर्धनको सिलसिलामा विभिन्न गतेको मेची टु हेटौँडा टु सौरा राइड चाहिँ हामी भव्यताका साथ सम्पन्न गर्नको लागि लागि परेका छौँ। यस टिमलाई सहयोग गर्नुहुने मेरा टिमका साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै हामीलाई साथ सहयोग गर्नुहुने सहयोगी हातहरूलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हवस् त, जय साईकल सिटि हेटौंडा।
हस्, पक्कै पनि हामीले तपाईँ जस्ता साइकल प्रेमी साथीहरू, सहयोगी हातहरूको शुभेच्छा, सुझाव, सल्लाहबाट कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। तपाईँहरूको साथ सहयोग सदैव रहिरहनेछ। त्यसै गरी सहसंयोजक आदरणीय केवल बानियाजी हुनुहुन्छ। उहाँले यो कार्यक्रम सम्पन्न गर्न धेरै तर्फबाट, धेरै तरिकाबाट, धेरै विधामा सहयोग गरिरहनु भएको छ। उहाँको आवाजलाई सुन्छौँ।
Hello, good morning everyone. तपाईँहरूलाई डेट त थाहा नै भइसक्यो होला। यही वैशाख 12 र 13 गते हेटौँडा साइकल सिटीबाट आयोजित कार्यक्रम यो राइड हेटौँडा टु सौरा कार्यक्रम हुन गइरहेको छ। सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण देशैभरिको सम्पूर्ण साइक्लिस्ट प्रेमीहरूलाई चाहिँ म उपस्थितिको लागि यसै भिडियो मार्फत म जानकारी गराउँदछु।
पक्कै पनि हस्, धन्यवाद। पक्कै पनि तपाईँ यो भिडियो अहिलेबाट मात्र हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हामी स्वागत गर्न, तपाईँहरूलाई धेरै ठाउँ घुमाउन, हेटौँडादेखि सौरासम्मका विविध क्रियाकलापलाई समावेश गर्न बोलाइरहेका छौँ। साईकल सिटि हेटौँडाको उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ प्रदीप थापाज्यू, उहाँलाई पनि म आफ्नो आवाज जोड्न चाहन्छु।
नमस्कार, म साईकल सिटि हेटौँडाको उपाध्यक्ष प्रदीप थापा। सम्पूर्ण देशभरि छाइरहनुभएका साइकल प्रेमी साथीहरूलाई चाहिँ यही 2022 सालको पावन अवसरमा शुभकामनासहित यहाँहरूलाई चाहिँ हामी 12 र 13 गते हेटौँडा टु सौरा राइड बोलाउँदैछौँ। यहाँहरूको समय अनुकूल मिलेको खण्डमा अवश्य पनि हाम्रो हेटौँडामा चाहिँ सुन्दर नगरी हेटौँडामा भ्रमण गर्ने यहाँहरूले चाहिँ अठोट गर्नुहोला भन्दै कार्यक्रममा हामी एकदम जुटिसकेका छौँ। सभ्य र भव्य रूपमा कार्यक्रम सम्पन्न गर्दै सौरामा हामीले जङ्गल सफारी र थारू संस्कृतिदेखि लिएर विभिन्न कार्यक्रमहरू राखेका छौँ। यहाँहरू सम्पूर्ण चाहिँ साइकल प्रेमीहरूलाई चाहिँ आइ हाम्रो कार्यक्रममा शोभा बढाइदिनु हुन हार्दिक अनुरोध छु। Thank you, धन्यवाद।
हस्, धन्यवाद। पक्कै पनि साईकल सिटि हेटौंडा टिम तपाईँहरूको स्वागतको लागि हेटौँडामा तयार रहेको छ। तपाईँहरू 11 गते नाइट या 12 गते बिहान आएर हाम्रो कार्यक्रममा समावेश हुनुहुनेछ। हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस् त, नमस्कार। जय साइकल, जय साईकल सिटि हेटौंडा। बाई।
बिहानीको चिसो हावासँगै हामी अहिले
यस्तो खतरा लाग्ने यार यहाँनिर पुरै खाली गरेर है, यता के यता हो। पहिला यहाँ पुरै ऊ जङ्गलहरू थियो नि त, डर लाग्ने कि पुरै बेसी गाडी साइकल गाडी सिधै जाला भने डर लाग्ने। ए बिचबाट आएँ है मैले पुरै सकेको फेरि साथी को गएर आइसक्यो। ए म आउँछु है उयो लेखा ठाउँ पुगेर। आज 2081 चैत 30 गते शनिबारको दिन साईकल सिटि हेटौँडाबाट साईकल यात्रा गर्दै गर्दै अहिले हामी स्याउली बजार हेटौँडा 18मा आइपुगेका छौँ। हस्, thank you. अब भने तपाईँ हाम्रो भेट वैशाख 12 र 13 गते राइड हेटौँडा टु सौराहा कार्यक्रममा भव्यताका साथ तपाईँ हाम्रो भेट हुनेछ। हस्त, नमस्कार, जय साइकल।